ल आज हाम्रो फ्री लाराभेल सेसन्सको डे 19 हो। अनि हिजो हामीले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको बारेमा हेऱ्यौँ र आज त्यसलाई हामी युज गर्छौँ है त। ल पहिलो चिज के गरौँ भन्दाखेरि म यो मेरो जुन हाम्रो पहिलाको प्रोजेक्ट छ त्यसलाई रन गराउँछु। कम्पोजर रन डेभ है, यो मेरो प्रोजेक्ट रन भयो। अनि यहाँ गइसकेपछि हाम्रो फ्रन्ट इन्ड यस्तो थियो। आज हामी के गरौँ भन्दाखेरि जति पनि यो जुन लोगोहरू छ होइन, स्कुलको लोगोहरू छ, अनि यो कन्ट्याक्टहरू छ होइन, यो कन्ट्याक्टहरू छ, यो चाहिँ हामीले जुन इन्ट्री गरेको छौँ नि ड्यासबोर्डदेखि त्यसलाई चाहिँ यहाँ देखाऊँ है त। र अब त्यो गर्नुको लागि चाहिँ हामीले अलरेडी हाम्रो ब्याक टु होइन, म यहाँ अर्को ट्याब खोलेँ, लोकल होस्ट गएर म एडमिन भनेर दिन्छु यहाँनिर एडमिन। ल म यहाँनिर गएँ अनि यसलाई लगइन गरौँ है त। ल लगइन गरिसकेपछि अब हामी के गर्यौँ, यो ड्यासबोर्डमा खोल्यौँ अनि जुन यो कम्पनी भन्ने छ यो डिटेलहरू हामीले हालेको थियौँ है, जस्तै यो डिटेल्सहरू हामीले हालेको थियौँ, यो डिटेल्सहरूलाई चाहिँ हामी उता देखाऊँ है त। ल फ्रन्ट इन्डमा। अब त्यसको लागि के गर्नु पऱ्यो भन्दाखेरि हामीले सिम्पली के गर्नु पऱ्यो भन्दाखेरि अब हेर्नु है त, एउटा कुरा चाहिँ तपाईँहरूले के याद गर्नु पऱ्यो भन्दाखेरि जस्तै हामीले यहाँनिर हामीसँग एउटा भ्युज छ, भ्युज भनेको पेजेसहरू भयो है, अनि अर्को भनेको चाहिँ यहाँनिर के छ भन्दाखेरि कम्पोनेन्ट्स छ। अब कम्पोनेन्ट्समा हामीले डाइरेक्ट त्यो कन्ट्रोलरको थ्रुदेखि गर्नु सकिँदैन है त। त्यसको लागि हामीले के गर्ने भन्दाखेरि म एउटा कन्ट्रोलरमा जान्छु, यो कन्ट्रोलरमा गएँ होइन। अब यो कन्ट्रोलरमा गएँ, यहाँनिर त हामीले भ्युजमा डेटा पास गर्नुपर्ने हुन्छ यसरी होइन, कन्ट्रोलरको थ्रुदेखि मोडललाई डेटा मागेर हामीले त्यसलाई भ्युजमा पास गर्छौँ। अब यो भनेको त हाम्रो जस्तै न्यापबारहरूमा जस्तै यहाँ हेर्नुभयो भने यो स्कुलको लोगोहरू भयो होइन, अनि जुन यो के अरे स्कुलको डिटेलहरू छ जस्तै एड्रेस, फोन नम्बरहरू, यो भनेको फुटरमा छ। अब फुटर भनेको त हामीले बेग्लै कम्पोनेन्ट्स बनाएको छौँ यहाँनिर, ए अलिकति कन्फ्युज हुनसक्छ है त। हामीले त्यो डेटाहरूलाई यो भ्युजमा हामीले पास गर्न सकिन्छ, तर यो कम्पोनेन्ट्समा कसरी पास गर्ने भन्दाखेरि अब सिम्पली के गर्ने भन्दाखेरि म एउटा कन्ट्रोलर बनाउँछु हेर्नु है त। हामीसँग पेज कन्ट्रोलर छ, सबै पेजलाई कन्ट्रोल गर्ने कन्ट्रोलर छ। म अनि यो पेज कन्ट्रोलर चाहिँ के भएको छ भन्दाखेरि एक्सटेन्ड भनेको हिजो हामीले के हेऱ्यौँ, इनहेरिट भएको छ, यो कन्ट्रोलरदेखि इनहेरिट भएको छ भनेपछि यो कन्ट्रोलरको बच्चा चाहिँ यो पेज कन्ट्रोलर रहेछ। अब म के गर्छु भन्दाखेरि म एउटा अर्को कन्ट्रोलर बनाउँछु है त। हेर्नु, PHP artisans make controller अनि बेस कन्ट्रोलर भनेर मैले बनाएँ, नाम जेसुकै दिनु तपाईँ, मैले बेस कन्ट्रोलर भनेर दिएँ, सेभ गरेँ। अब यहाँनिर एउटा बेस कन्ट्रोलर भन्ने एउटा डिफल्ट कन्ट्रोलर बन्यो है। अब म के गर्छु भन्दाखेरि यो बेस कन्ट्रोलरमा चाहिँ म एउटा कन्स्ट्रक्टर बनाउँछु। कन्स्ट्रक्टर भनेको के हो भन्दाखेरि जस्तै यो कुनै पनि क्लास बनाउँदाखेरि डिफल्ट कन्स्ट्रक्टर कस्तो हुन्छ भन्दाखेरि यहाँनिर हेर्नु है त, CONST लेखेर तपाईँले ल कन्स्ट्रक्ट लेखेर तपाईँले इन्टर थिच्नुभयो भने यहाँनिर एउटा कन्स्ट्रक्टर बन्यो डिफल्ट। मलाई यो स्टेटमेन्ट चाहिएन, मलाई यो प्यारामिटर पनि चाहिएन, मलाई डिफल्ट कन्स्ट्रक्टर चाहियो। ल ठिक छ, डिफल्ट हरेक क्लासको एउटा डिफल्ट कन्स्ट्रक्टर हुन्छ। यो क्लासमा म के गर्छु भन्दाखेरि एउटा कम्पनी इक्वल म कम्पनी भन्ने मोडललाई के भन्छु भन्दाखेरि इन्टर थिच्छु, मलाई एउटा फर्स्टको डेटा देऊ है, ठिक छ। यसले के गर्छ भन्दाखेरि सुरुमा रेकर्ड जे छ त्यो एउटा देऊ, किन भन्दाखेरि कम्पनी त एउटै हुन्छ, जस्तै कुनै पनि जस्तै कोड आइडीको इन्फर्मेसन त एउटै हुन्छ नि त, दुई तिनवटा त हुँदैन। भनेपछि त्यो टेबलमा जतिवटा इन्फर्मेसन छ मलाई फर्स्टको एउटा इन्फर्मेसन दियो, अब एउटै नै हुन्छ, मैले फर्स्टको गरेँ। यसले के गर्छ भन्दाखेरि अब्जेक्ट रिटर्न गर्छ यसरी है त। मैले यहाँनिर अल गरेको भए के हुन्थ्यो भन्दाखेरि त्यसले एरेमा रिटर्न गर्थ्यो यसरी, ठिक छ। मलाई यो चाहिएन, मलाई भित्रको अब्जेक्ट्स मात्रै चाहियो, त्यही भएर मैले फर्स्ट गरेँ। अब यति गरिसकेपछि म यो डेटालाई चाहिँ जुन यो कम्पनी छ, म मेरो जति पनि भ्युज छ त्यो भ्युज सबैलाई म सेयरिङ गर्छु क्या, यो डेटालाई म सेयर गर्छु। अब कसरी गर्ने भन्दाखेरि भ्यू लेख्ने है। अब कुन चाहिँ भ्यू गर्दाखेरि यो होला है त, यो सपोर्ट फसाड होला भ्यूलाई चाहिँ सेलेक्ट गर्ने यसरी, ठिक छ। अनि दुइटा यस्तो गर्ने अनि त्यसलाई भ्यूलाई सेयर गर्ने। सेयर गरिसकिसकेपछि के गर्ने भन्दाखेरि एउटा एरे बनाउने यसरी होइन, बक्स भनेको एउटा एरे बनाउने, इन्टर थिच्ने, नाम दिने कम्पनी, अनि यसरी फ्ल्याट एरो दिने, अनि यो कम्पनीलाई डलर साइन कम्पनीलाई यहाँ राखिदिनु। बस यति लेखिसकिसकेपछि तपाईँको के भयो भन्दाखेरि अब यो कम्पनी भन्ने डेटा चाहिँ हामीले हरेक भ्यूसँग सेयर गऱ्यौँ। तपाईँले कम्पोनेन्ट्स होस् या तपाईँको भ्युज होस्, जहाँ पनि तपाईँहरूले यसलाई एक्सेस गर्न सक्नुहुन्छ। कसरी भन्दाखेरि अब हेर्नु त, अब मलाई यो भ्युजमा गएर, यो भ्यूमा गएर है, मेरो कहाँ छ, मेरो न्यापबार यो कम्पोनेन्ट्समा छ। यो कम्पोनेन्ट्समा गएर मेरो यो लोगो कहाँ छ, यो स्कुलको नेम होइन, स्कुलको नेम भनेको मेरो लोगो हो। यसलाई यसरी युज गरेको रहेछ र म यसलाई एउटा इमेज हाल्छु। इमेजमा म सिम्पली के गर्छु, दुईवटा यसरी यो के अरे ब्लेड टेम्प्लेट्स युज गर्छु अनि स्टोरेज युआरएल लेख्छु यसरी, ठिक छ। अनि स्टोरेज युआरएलमा म के गर्छु भन्दाखेरि मेरो यो जुन कम्पनी छ त्यसको इमेजलाई यहाँ हालिदिन्छु, ठिक छ। अब मैले यहाँनिर हेऱ्यौँ भने यहाँनिर मेरो किन इरर आयो भन्दाखेरि ल एकपल्ट यस्तो गरौँ ल त, किन इरर आयो, इरर त नआउनु पर्ने जस्तो लाग्छ, के कारणले इरर आयो त? ल एकपल्ट फेरि हेरौँ है त यहाँ किन इरर आयो भन्दाखेरि मैले बुझेँ है त किन इरर आयो। हेर्नु अब हामीले के गरौँ भन्दाखेरि हामीले एउटा बेस कन्ट्रोलर छ है, एउटा बेस कन्ट्रोलर छ अनि एउटा पेज कन्ट्रोलर छ। यो भनेको डिफल्ट लाराबलको कन्ट्रोलर हो। अब पेज कन्ट्रोलरमा गयौँ भने यो इनहेरिट भएको छ। हिजो हामीले के गर्यौँ भन्दाखेरि आफ्नो बुवाको जति पनि प्रपर्टिज छ त्यो आफ्नो छोराले चलाउनु पाउँछ भनेको छ। अहिलेको केसमा पेज कन्ट्रोलरको बुवाको हो त कन्ट्रोलर हो, जुन चाहिँ यो हो। अब म पेज कन्ट्रोलरको बुवा यसलाई बनाउँदिनँ, म बेस कन्ट्रोलरलाई बनाउँछु। भनेपछि म यसको ठाउँमा म कसलाई इनहेरिट गर्छु, बेस कन्ट्रोलरलाई इनहेरिट गर्छु। यहाँदेखि चाहिँ इनहेरिट गर्छु। अबदेखि बाबु तिम्रो बाबा चाहिँ कन्ट्रोलर होइन बेस कन्ट्रोलर हो भनेपछि अब बेस कन्ट्रोलरको जति पनि प्रपर्टिज छ अब उसले चलाउनु पायो। अब यहाँ भएको जति पनि यो भ्युजहरू छ सबैले अब त्यसलाई एक्सेस गर्नु पायो भनेपछि अब मेरो इरर जानु पर्यो है त। ल अझै गएन, किन भन्दाखेरि image does not exist in the instance collection, अरे इमेज छैन र हाम्रो के थियो र एकपल्ट हेरौँ ल। भनेपछि यो फिल्ड नै छैन भनिरहेको छ। यहाँ जाउँ, हामीले त्यसलाई के बनाएको थियौँ, कम्पनी होइन, कम्पनीको इमेजै छ त, कम्पनीको इमेजै छ। अब यस्तो भएन भने एकपल्ट यस्तो गरौँ ल, हेर्नु है त। अब यस्तो यस्तो प्रब्लमहरू आइरहेको छ, तपाईँहरूले कसरी टेस्ट गर्ने भन्दाखेरि सिम्पली म के गर्छु भन्दाखेरि यसलाई यस्तो इरर आयो भने त्यो फिल्ड नै छैन भनिरहेको छ क्या यसले। म भ्युजमा जान्छु, कम्पोनेन्ट्समा जान्छु, यहाँनिर गएर म यो कम्पनीजलाई मात्रै यसरी म प्रिन्ट गर्छु ल। भनेपछि कम्पनीलाई मात्रै प्रिन्ट गर्दाखेरि यसले के देखायो त, यसले के देखाएन, कम्पनीको नेम होइन कि टाइटल थियो हाम्रो। एकछिन ल म यसलाई एकछिन यस्तो गरौँ, म एउटा प्याराग्राफ गरेर जुन यो कम्पनी छ कम्पनीको टाइटल कि नेम थियो हाम्रो है, यहाँ हेर्नु पऱ्यो ल। त्यो चाहिँ तपाईँहरूले यहाँनिर हेर्नु पऱ्यो। यो डेटाबेसमा गएर माइग्रेसनमा गएर जुन यो कम्पनी छ कम्पनीजको नेम छ त यहाँनिर, यो नेमलाई कम्पनीको नेमलाई हेर्नु पऱ्यो। यसले यो नेम देखाउँछ त, यसले property name does not exist भनिरहेको छ। के भयो कि मेरो यो कम्पनी नै मिलिरहेको छैन? एकछिन है, कहाँ के भयो त? ल यहाँ जाउँ, हाम्रो यहाँ कहाँ छ बेस कन्ट्रोलमा जाउँ, COMPANY, ए मैले अल गरेको छु नि त, सरी फर्स्ट है त यो, त्यही यहाँनिर प्रब्लम भयो, अघि मैले देखाउँदाखेरि फर्स्ट गरेको छु। यसले एउटा अब्जेक्ट खोज्छ नि त होइन, अलले के गर्छ भनेको थियो, अब यसले काम गर्नु पऱ्यो है त। ल अब के आयो, कोड IT भनेर आयो, ठिक छ, एउटा कोड IT भनेर आयो जुन चाहिँ मेरो कम्पनीको नाम थियो। यो कोड IT होइन, मलाई यहाँनिर एउटा लोगो चाहियो भने म सिम्पली के गर्छु, यसको ठाउँमा म एउटा इमेज हालिदिन्छु, ठिक छ। अनि ब्लेड टेम्प्लेट्स युज गर्छु, स्टोरेज युआरएल गर्छु, अनि जुन यो कम्पनी छ त्यो कम्पनीको चाहिँ इमेजलाई युज गर्छु। अब यति गरिसकेपछि कम्पनीको लोगो आयो। अब यो केसमा मलाई कम्पनीको लोगो यत्रो आयो, मलाई यस्तो चाहिएन। म के गर्छु भन्दाखेरि गुगलमा गएर कोड IT logo भनेर म यहाँ सर्च गर्छु अनि एउटा यो लोगोलाई लिन्छु। यो लोगोलाई लिएँ, मैले यसलाई सेभ गर्छु है त। अनि म डेस्कटपमै सेभ गरिदिउँ। ल डेस्कटपमा गएर मैले लोगो भनेर सेभ गरेँ। अनि म के गर्छु भन्दाखेरि यो लोगोलाई हटाएर म त्यो लोगोलाई अपलोड गर्छु है त। डेस्कटपमा गएर जुन यो मेरो लोगो छ यसलाई मैले अपलोड गरेँ, यो अपलोड हुँदैछ है, म सेभ गर्छु। अब मेरो यहाँनिर गएर मैले रिफ्रेस गरेँ भने मेरो लोगो सेभ भयो। अब यो केसमा मेरो लोगो एकदमै युज छ, ठिक छ। मलाई यत्रो लोगो चाहिएन, म यहाँ क्लास युज गर्छु। विथ कति चाहियो भन्दाखेरि मलाई कति चाहियो भन्दाखेरि ल 48 चाहियो है त। 48 भनेको कति रहेछ भन्दाखेरि यहाँनिर हेर्नु सक्नुहुन्छ 192 पिक्सल्स, या 40 भनेको कति 160 पिक्सल्स। ल डब्लु यति गरिदिएँ। अब मेरो कोड IT यस्तो आयो। मलाई यो चाहिएन, यो चाहिएन भनेपछि यो कहाँनिर छ, यो एस भनेको यहाँनिर युज भएको छ, यसलाई म हटाइदिन्छु, मलाई त्यो चाहिएन। अब मेरो यस्तो भयो। अब तल गएर म फुटरमा युज गर्छु। अब फुटर मेरो कहाँ छ त, फुटर यहाँनिर छ, ठिक छ। अनि फुटरको मेरो कहाँ जान्छु भन्दाखेरि यो कोशी प्रोभिन्स होइन, यहाँनिर कन्ट्याक्ट असमा यहाँनिर गएर म ब्लेड टेम्पलेट्स युज गर्छु। जुन मलाई कम्पनी छ, कम्पनीको मलाई के चाहियो भन्दाखेरि एड्रेस चाहियो है त। अनि चाहिँ अब यहाँनिर तल हेर्नुभयो भने धरान भनेर आयो। यहाँनिर मलाई के चाहियो, कोड आइडीको फोन नम्बर चाहियो। यहाँनिर म यस्तो जान्छु, ब्लेड टेम्पलेट्स युज गर्छु। अनि कम्पनीको मलाई के चाहियो भन्दाखेरि कन्ट्याक्ट के लेखेको छु मैले, कन्ट्याक्ट लेखेको छ कि फोन लेखेको छु, फोन लेखेको रहेछु। र यहाँनिर फोन लेखेपछि अब यहाँनिर हेऱ्यौँ भने फ्रन्ट एन्डमा अब कम्पनीको फोन नम्बर आयो। अब इमेलमा पनि हामी सेम के गर्छौँ भन्दाखेरि यहाँनिर गएर जुन यो कम्पनी छ कम्पनीको इमेल भनेर मैले लेखेपछि अब इमेलमा info@codeit.com.np यहाँ आयो, ठिक छ। ल अनि यहाँनिर पनि हामी चेन्ज गरौँ। यहाँ स्कुल नेममा चाहिँ म के यो यसलाई म सी बनाइदिन्छु। यो कहाँनिर छ तपाईँहरूको, यहाँनिर यसलाई कोड आइडीको सी बनाइदिएँ है। स्कुल नेममा म के गरिदिन्छु भन्दाखेरि जुन यो स्कुल नेम छ यहाँनिर चाहिँ मलाई के चाहियो भन्दाखेरि जुन यो कम्पनी छ कम्पनीको नेम चाहियो। अब यहाँनिर कोड आइडी भनेर यसरी आयो, ठिक छ। यसरी हामीले के गर्नु सकिन्छ, हरेक ठाउँमा हामीले यो चिजलाई युज गर्न सकिन्छ हो। अब जहाँ पनि युज गर्न सकिन्छ है त। म होम पेजमा गएँ होइन। अब हाम्रो इभेन्ट्स त्यो इभेन्ट्स हामीले बनाइसक्यौँ। अब हरेक यो त हाम्रो कमन छँदैछ है। अब अर्को सोसियल मिडिया पनि यहाँनिर छ हो। यो थिच्दाखेरि मलाई कोड आइडीको फेसबुक पेज खुलियोस्, यो थिच्दाखेरि इन्स्टा खुलियोस्, यो थिच्दाखेरि ट्विटर। अब ट्विटर त हामी धेरै युज गर्दैनौँ, लिङ्कडिन राखिदिन सकिन्छ। ल अब म के गर्छु भन्दाखेरि facebook.com खोलेँ होइन, अनि /codeit.com codeit.np यो हाम्रो उयो कोड आइडीको फेसबुक पेज हो, ठिक छ। यसलाई मैले कपी गरेँ अनि म एडिटमा जान्छु अनि जुन यो फेसबुकको लिङ्क छ त्यसलाई म यहाँ राखिदिन्छु। अनि जुन यो टिकटक छ मैले टिकटक उता दिएको रहेछु होइन, र म अहिलेको लागि फेसबुकलाई मात्रै राख्छु है त। उतानिर हामीले यो चेन्ज गर्नुपर्ने हो है, म अहिले यसलाई चेन्ज गर्दिनँ, मैले सेभ गरिदिएँ, यसलाई मैले सेभ गरिदिएँ, ठिक छ। ल यसलाई रिफ्रेस गरौँ, सेभ भयो कि भएन, सेभ भयो है, यो सेभ भयो। ल अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो कहाँनिर थियो त्यो फुटरमा होइन, फुटरमा छ है त। यो फुटरमा जाने, फुटरमा गएर जुन हाम्रो यो फेसबुक कतानिर छ यो यहाँनिर खोजौँ है, कन्ट्रोल एफ थिचौँ, फेसबुक के छ नाम, ए यसको तल चाहिँ यहाँनिर है जुन यो छ होइन, यो लिङ्कमा यो एचरेफमा फेसबुकको यहाँनिर यो युज गरेको रहेछ होइन, एसभिजी इमेज युज गरेको रहेछ। यहाँनिर गएर हामी के गरौँ भन्दाखेरि जुन यो कम्पनी छ कम्पनीको चाहिँ फेसबुकको लिङ्कलाई चाहिँ यहाँ राखिदिउँ। अनि यो चाहिँ मेरो अब हेर्नु है त के हुन्छ। अब मैले यहाँ क्लिक गर्दाखेरि के हुन्छ भन्दाखेरि सिधै हाम्रो कोड आइडीको फेसबुक पेज खुल्यो। तर मलाई यस्तो गर्नु छैन, यहाँ क्लिक गर्दाखेरि चाहिँ मेरो अर्को ट्याबमा खुलोस् क्या, यही वेबसाइटमा नखुलोस्। अब म के गर्छु भन्दाखेरि यहाँनिर टार्गेट युज गर्छु अनि अन्डरस्कोर ब्ल्याङ्क हालिदिएँ भने अब के हुन्छ भन्दाखेरि अब मैले फेसबुकलाई खोलेँ भने मेरो यहाँ खोल्नुको ठाउँमा मेरो अर्कै ठाउँमा खुल्यो, मेरो अर्कै ट्याबमा खुल्छ पेज, फेसबुकको पेज है त यहाँनिर छ। ल अनि हाम्रो क्युएको पनि पावर बिआईको पनि अनलाइन क्लास हुन लागेको छ, तपाईँले रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ है त। माघ 25 गतेदेखि हाम्रो पावर बिआईको अनलाइन क्लास स्टार्ट हुनु लागिरहेको छ, त्यहाँ रेजिस्ट्रेसन गर्दा पनि हुन्छ यदि तपाईँहरू इन्ट्रेस्ट हुनुहुन्छ भने। ल यसरी नै तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि डेटाहरूलाई अब मसँग यहाँनिर एसपिजी इमेजको यो छ है, अब यो यसलाई चेन्ज गरेर हामीले त्यो उसलाई यो गरिदिँदा पनि भयो। मैले खालि आइकनलाई ल यो इन्स्टा होइन, इन्स्टाको मैले यहाँ लेखेको रहेछु, टिकटक या युट्युब लिङ्कडिनलाई टिकटक बनाइदिनु या यसलाई या यही थपिदिँदा पनि भइहाल्यो, त्यो तपाईँहरू सकिहाल्नुहुन्छ। ल बुझ्नुभयो नि है कसरी हामीले चाहिँ भ्युजलाई चाहिँ सेयर गर्न सकिँदो रहेछ भन्ने कुराहरू आज हामीले हेऱ्यौँ। एकदमै इम्पोर्टेन्ट चिज थियो आजको। अनि भोलिदेखि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यही कुराहरूलाई थप्दै जान्छौँ है त। अब यो वेबसाइट्सलाई हामी कम्प्लिट गर्दै जान्छौँ। जस्तै हाम्रो वेबसाइट्सहरू भयो, ठिक छ, यस्तो भयौँ, हामीले यसको काम सकायौँ। मलाई यो लोगोहरू चेन्ज गर्नु पऱ्यो भने मैले ब्याकएन्डदेखि चेन्ज गर्नु सकेँ, ठिक छ। सपोज मलाई यही चिजमा मलाई कोड आइडीको लोगोलाई अब यो बर्थडेको 10th एनिभर्सरीको लोगो चाहियो, मलाई यो लोगो चेन्ज गर्नु पऱ्यो भने यसलाई म सेभ गर्छु लोगो 2, अनि यहाँ एडिटमा गएँ, यो लोगोलाई मैले हटाएँ, यहाँनिर गएर म लोगो 2 यहाँनिर गएर है 10th एनिभर्सरीको लोगोलाई मैले यहाँनिर सेभ गरेँ भने मेरो फ्रन्ट इन्डमा गएर रिफ्रेस गरेँ भने अब यहाँ पनि मेरो के भयो, लोगो चेन्ज भयो।
यसरी हामीले डाइनामिक काम गर्न सकिन्छ, ठिक छ। अनि हामी अरू के के हुन्छ हामी बिस्तारै गर्दै जान्छौँ है त। ल, लगभग यसको काम सकिसक्यो। अब यसको यो कन्ट्याक्ट अस इभेन्ट्स, अब यो इभेन्ट्सको डिटेलहरू त यहाँ भइहाल्यो। सायद यो इभेन्टको डिस्क्रिप्सन पनि हाल्नुपर्छ जस्तो लागेन मलाई। यो पेजमा पनि है त, यो पेजमा पनि हामीले त्यो चिजहरूलाई हाल्न सकिन्छ, ठिक छ। ल, आजलाई हामी यति गरौँ होइन। अनि यति तपाईँहरू हेर्नुहोस्, यतिसम्म बुझ्दै हुनुहुन्छ भने तपाईँहरूले मजासँगले लाराबल गर्न सक्नुहुन्छ क्या है, मजासँगले एउटा कुनै पनि वेबसाइट्सहरू बनाउन सक्नुहुनेछ। अब आजलाई यति गरौँ है, हाम्रो भिडियो पनि लामो भइसक्यो होला। अनि नेक्स्ट क्लासमा हामी फेरि नेक्स्ट टपिकको साथमा फेरि भेटौँला है त। Thank you.